महावीर पुन, नेपालका वैज्ञानिक।
अहिले बेलुका बेलुकातिर त्यो चोकतिर हुन्छ।
काठमाडौँ लेख्नु न, सही गर्नुहुन्छ। एउटा सिग्नेचर पनि चाहियो हामीलाई।
5-6 बजीतिर चोकतिर हुन्छ।
ऐतिहासिक हुन्छ।
यो यसो प्रोत्साहित गर्नु।
सर हजुर हाम्रो गेममा इन्ट्रेस्टेड हुनुहुन्छ खेल्नको लागि?
बजर वार गेम, ल बुझेँ, बजर वार गेम रहेछ होइन?
हजुरले जति पैसा राख्नुहुन्छ हामी त्यसको डबल दिन्छौँ सर, जित्नु भयो भने।
ल बुझिसक्नुभयो।
यो चाहिँ हाम्रो रिमोट कन्ट्रोल सर, मोबाइलबाट कनेक्ट भएर कुद्छ।
यो बुझ्नुभयो होला।
बुझेँ।
ल ओके। यो
माइक्रोस्कोप, तपाईँले जे कुरा हाल्नुभयो त्यसलाई डिटेलमा देख्नुहुन्छ।
माइक्रोस्कोप आफैले बनायो भने त राम्रो बनाएको छ,
फोटो लिदियो है डाक्टर साहबको।
बनाएर बेच्ने
यो
यो चाहिँ कि हाइड्रोलिक क्रेन हो।
अलि राम्रो
यो पानीको प्रेसरले सामानहरूलाई तल माथि पुर्याउँछ यसरी।
उचाल्छ। ल
ल यो चाहिँ
यो चाहिँ भूकम्प आएपछि।
ल ल ल ल यतातिर घर बनाएको रहेछ, स्मार्ट सिटी होइन? स्मार्ट सिटी यो जम्मै स्मार्ट सिटी ल, ग्रिनै ग्रिन, स्मार्ट स्मार्ट हाइड्रोलिक लिफ्ट यो पनि बुझेँ।
ल ल ल, हामी चाहिँ अहिले इटहरीको डिबिएम स्कुलमा छौँ।
हजुर आविष्कारक यतैपट्टि यो साइडमै रहेछ।
भविष्यका वैज्ञानिक उहाँलाई आमन्त्रण गरेर उहाँले राखेको जुन एउटा लक्ष्य छ, पवित्र लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्नको निम्ति हाम्रो तर्फबाट पनि केही योगदान गरौँ भन्ने उद्देश्य राखेर आज उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ। म जानकारी गराउन चाहन्छु, हामीले यस अगाडि पनि उहाँबाट 25 थान यो पुस्तकहरू विद्यालयले अगाडि पनि खरिद गरिसकेको छ। आज यस समारोहमा हामी 125 थान थप पुस्तक उहाँको चाहिँ खरिद गर्न लागिरहेको उहाँलाई म जानकारी गराउन चाहन्छु। र यो पुस्तक हस्तान्तरण गरिदिनको निम्ति नेपालका महान वैज्ञानिक डाक्टर महावीर पुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने यो किताब ग्रहण गरिदिनको निम्ति विद्यालय सञ्चालक समितिका अध्यक्ष श्रीमान ध्रुव कुमार लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ध्रुव सरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यस अवसरमा विद्यालय सञ्चालक समितिका उपाध्यक्षज्यू, त्यस्तै गरेर शैक्षिक सुपरिवेक्षण समितिका संयोजकज्यू, लेखा समितिका संयोजकज्यू, त्यस्तै गरेर सञ्चालक मदन राईज्यू, सुनिल आचार्यज्यू र संस्थापक शेर सदस्य भीमा राईज्यू पनि हामीसँग हुनुहुन्छ। उहाँलाई पनि यो पुस्तक ग्रहण गर्ने कार्यक्रममा सरिक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यस अवसरमा मंगल धुन बजाइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कमल ढुङ्गाना सर, हाम्रो सञ्चालक समिति सदस्य कमल ढुङ्गाना सरलाई पनि
गरेर समाज सेवा गर्छ। विज्ञानका कुराहरूको आधारमा त्यसबाट कुनै प्रविधिका कुराहरू निकालेर जसले चाहिँ समाजलाई फाइदा दिन्छ, समाजलाई फाइदा हुने चिज चाहिँ निकाल्नु पर्यो, बनाउनु पर्यो, त्यस्तो किसिमको चाहिँ विकास गर्नु पर्यो, त्यसको लागि अनुसन्धान गर्नु पर्यो, रिसर्च गर्नु पर्यो र त्यस्तो कामहरू चाहिँ गर्छु। मैले त्यो ठुलो ठुलो किसिमको चिजहरू बनाउने काममा होइन कि आम जनतालाई फाइदा हुने चिजहरू बनाएर आम जनतालाई फाइदा पुगोस् भन्ने किसिमले चाहिँ म चाहिँ समाज सेवा गर्ने तरिका मेरो यो हो। किनभने यसरी चाहिँ विज्ञान र प्रविधिलाई प्रयोग गरेर समाज सेवा गर्ने भन्ने कुरा धेरैको दिमागमा सोचाइमा आएकै छैन, आउँदै आउँदैन। समाज सेवा गर्ने भन्ने बित्तिकै हामीले सोच्ने समाज सेवा कस्तो हो भने गरिब गुरुवाहरूको लागि, दिन दुखीहरूको लागि, दुःख पाउने मानिसहरूको लागि, कुनै प्राकृतिक विपद आपद विपद पर्यो भने त्यस्तो अवस्थामा दुःख पाउनेहरूको लागि सेवा गर्ने, वृद्ध वृद्धाहरूको लागि जसले चाहिँ वृद्ध अवस्थामा दुःख पाइरहेका छन् तिनीहरूलाई सेवा गर्नको लागि, बिरामीहरू भएर गरिब भएर उपचार गर्न पाएको छैन त्यस्ताहरूलाई सेवा गर्नको लागि, गरिब भएर पढ्न पाएको छैन त्यस्ताहरूलाई सेवा गर्ने, यस्तो कामहरूलाई चाहिँ हामीले समाज सेवा गर्ने भन्छौँ। नेपालमा मात्र होइन, संसारभरि हुने त्यही हो। र मैले चाहिँ समाज सेवा गर्ने काम चाहिँ फरक भयो, किनभने मैले विज्ञान र प्रविधिलाई प्रयोग गर्छु र त्यसको लागि मैले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। कतिले सुन्नु भएको छ छैन।
त्यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था चाहिँ के हो भने त्यो पनि समाज सेवा गर्ने संस्था हो। आविष्कार केन्द्र भनेर कति मानिसहरूले अलिकति भ्रममा के फैलिएको छ भने यसले चाहिँ ठुलै ठुलै चिजहरू आविष्कार गर्ने होला, नेपाललाई पनि अमेरिका जस्तो बनाउने होला भनेर ठानिरहेको छ। बनाउन सके त हुन्थ्यो नेपाललाई अमेरिका जस्तो बनाउने, तर नेपाललाई अमेरिका जस्तो बनाउन नसके पनि त्यसको लागि त ठुलो ठुलो अनुसन्धान गर्नुपर्छ। ठुलो ठुलो अनुसन्धान गर्न नसके पनि आम जनतालाई फाइदा हुने साना साना अनुसन्धानहरू गर्ने र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा नेपालको प्रतिभाहरूको सेवा गर्ने। नेपालमा जस्तो यो स्कुल छ, यहाँ स्कुलमा धेरै प्रतिभाहरू यो स्कुलले उत्पादन गर्यो होला, धेरै प्रतिभाहरू। नेपालमा के भइरहेको छ भने कुनै पनि प्रतिभाले केही चिजको नयाँ चिजको आविष्कार गर्न चाह्यो भने, नयाँ चिजको रिसर्च गरेर इनोभेसन गरेर कुनै चिज बनाउन चाह्यो भने नेपालमा कसैले मद्दत गर्दैन। ऊ यहाँ अगाडि अहिले यहाँ भित्र बस्दाखेरि देखियो त्यो भाइ बहिनीहरूले के के चिजहरू बनाएको छ, बनाएर त्यहाँ प्रदर्शनीमा राखेको छ। त्यतिले मात्र पुग्दैन। त्यस्तो चिजहरू बनाउनको लागि उनीहरूलाई चाहिँ छुट्टै किसिमको व्यवस्था, छुट्टै किसिमको वातावरण, छुट्टै किसिमको चाहिँ सहयोग चाहिन्छ। तर त्यस्तो गर्ने कोही छैन नेपालमा। अनि के भयो, कसैले पनि मद्दत नगर्दाखेरि स्कुल पढेका, कलेज पढेका विद्यार्थीहरूले कुनै चिजमा आविष्कार अनुसन्धान गर्न चाह्यो भने मद्दत नपाएर एकदम दुःख पाइरहेको छ। दुःख पाउने भनेको खाना लाउन नपाएर दुःख पाएकोलाई मात्र दुःख पाएको भनिँदैन। आफूले गर्न चाहेको आविष्कार अनुसन्धान गर्न नपाएर नेपालको प्रतिभाहरूले चाहिँ दुःख पाएको छ, बेसरी दुःख पाएको छ। किनभने त्यस्ता किसिमका प्रतिभा भएकाहरूलाई अनुसन्धान गर्न, रिसर्च गर्नको लागि कसैले कदम चालेको छैन। न त सरकारले कदम चालेको छ, न त कुनै संस्थाले कदम चालेको छ, न त कसैले कदम चालेको छ। त्यसैले राष्ट्रिय आविष्कार केन्द्र भनेको समाज सेवा गर्ने संस्था हो र त्यो संस्थाले प्रतिभा भएका युवाहरूलाई, विद्यार्थीहरूलाई चाहिँ उनीहरूले गर्न खोजेको आविष्कार अनुसन्धानको लागि राम्रो आइडिया लिएर आउनेहरूलाई उनीहरूलाई चाहिँ अनुसन्धान गरेर कुनै नयाँ चिज बनाएर, काम लाग्ने चिज बनाएर र सकेसम्म उनीहरूलाई उद्यमी बनाउने भन्ने हिसाबले खोलेको संस्था हो राष्ट्रिय आविष्कार केन्द्र। त्यो चाहिँ यो राम्रो पुरस्कार दिँदाखेरि पनि एउटा किताब लिएर दियो भने र विद्यार्थीहरूलाई पढ्न लगाए पनि हुन्छ। स्कुलमा मात्र होइन, मैले पालिकाहरूलाई पनि भनिरहेको छु। पालिकाहरूले विभिन्न किसिमको पुरस्कारहरू वितरण गर्छौ, गर्दाखेरि यो एउटा किताब चाहिँ त्यो पुरस्कार दिने मान्छेलाई दियो भने, पढ्न लगायो भने यसबाट फाइदा होला बरु भनिरहेको छ। त्यसैले यो कथा, किताबको कथा यति नै हो, मेरो कथा पनि यति नै हो। ल धन्यवाद छ। ल अब हामी त इटहरी बजारमा तपाईँहरूले अहिले त यहाँ कार्यक्रम रहेछ, स्कुलको कार्यक्रम रहेछ। अब हामी यहाँ बसेर किताब बेच्न थाल्यो भने फेरि अलिकति कार्यक्रम बिथोलिन्छ। त्यस कारणले हामी कार्यक्रम बिथोल्न चाहन्नौँ। तपाईँहरूले यो किताब किन्न मन छ भने अझै हामी इटहरी बजारमा अझै 4-5 दिनसम्म रहन्छौँ। आज 3 दिन हो, किनभने यो चोक चोकमा के अरे सडक सडकमा चाहिँ पनि किताब बेचेर हिँडिरहन्छौँ बेलुका बिहान। तपाईँहरूले कहीँ किताब किन्न चाहनुभयो भने खोजेर इटहरी चोकतिर त्यहाँ आउनुभए पनि हुन्छ। ल धन्यवाद छ। ल तपाईँहरूको धेरै समय लिन चाहन्न, यति समयको लागि धेरै धन्यवाद।
रायमाझी सरलाई मैले देखिरहन्थेँ, सञ्चालक सदस्य सूर्य रायमाझी सरलाई र सम्पूर्ण सञ्चालक सदस्यज्यूहरू अगाडि आएर यो पुस्तक ग्रहण गर्ने कार्यक्रममा सरिक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सञ्चालक सदस्यज्यूहरू धन्यवाद। सूर्य सरलाई पनि अगाडि जाइदिनको निम्ति अनुरोध गर्दै धन्यवाद।
गर्छु त्यहाँ कुनामा बसेर तपाईँहरू आफ्नो कार्यक्रम चलाउनु।
र वैज्ञानिकज्यूले भनेअनुसार यो पुस्तकहरू हाम्रा विद्यार्थीहरूको लागि, हाम्रा विद्यार्थीलाई अध्ययन गर्नको निम्ति हामीले।
आज 346औं दिनमा सुनसरी जिल्लाको नेपाल डिबिएम ग्लोबल एकाडेमीको प्राङ्गणमा उपस्थित हुनुभएका नेपालका वैज्ञानिक, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर।